किसिमको हाँसो हामी सबैमा सधैँ आओस्, म यही शुभकामना सबैलाई दिन चाहन्छु। र यो चलचित्र चौका दाउ आजको दिन, यो विशेष दिनमा ट्रेलर रिलिज गर्दैछ र चौका दाउले पनि हँसाउँछ, स्वस्थ मनोरञ्जन प्रदान गर्छ। पारिवारिक चलचित्र हो, सबैका लागि बनेको चलचित्र हो र चौका दाउको ट्रेलर हेरिसकेपछि तपाईँहरू पनि शुभकामना दिनुहुन्छ र मलाई लाग्छ धेरैभन्दा धेरैले आफ्नो सामाजिक सञ्जालबाट केही कुराहरू लेखेर सम्प्रेषण गर्नुहुन्छ, सबैमाझ पुर्याउनुहुन्छ चौका दाउको लागि।
सबभन्दा पहिला म यहाँ साँच्चै अतिथि कलाकार नै हुँ। अतिथि भनेको जो तिथि मिति नमिलाइकन जसलाई फिक्स गरिन्छ त्यसलाई अतिथि भनिन्छ। अरू उहाँहरू जम्मै तिथि कलाकार, म मात्रै अतिथि हुँ है। किनकि म कलाकार होइन, मैले यहाँ अभिनय गरेको होइन, यहाँ म बाँचेको हुँ, कसैलाई भ्रम नपरोस्। मैले फिल्म र जिन्दगीलाई अलगै ठान्दिनँ। जिन्दगी भनेको पनि फिल्म नै हो। त्यसकारण जिन्दगीलाई ठिकसँग बाँच्नु छ भने पुरा जिन्दगीलाई कलाको रूपमा बुझ्नुपर्छ, अनि मात्रै ठिकसँग बाँच्न सकिन्छ। र जिन्दगीमा सिरियस भइयो भने मान्छे बर्बाद हुन्छ, फिल्ममा सिरियस भइएन भने फिल्म बर्बाद हुन्छ फेरि। एनिवे, अब मैले यो फिल्मको बारेमा कमेन्ट गर्ने सरसर्ती हेरेँ। म त्यस्तो फिल्म हेर्ने मान्छे होइन, म यस्तो फिल्म हेर्ने मान्छे। भनेको मतलब म खासै फिल्म हेर्दिनँ, रोजी रोजी हेर्छु। पछिल्लो फिल्म हेरेको भनेको 2.0 हो र त्यसपछि हेरेको यही पर्यो। र यो जसरी ट्रेलर मैले हेरेँ, त्यो हेरिरहँदा मैले सँगै बसेको साथी पूर्णजीलाई भन्दै थिएँ, चल्ला कि क्या हो फिल्म? किनकि फिल्म बनाउनु ठुलो कुरा होइन, चलाउनु ठुलो कुरा हो। ठिक भने मैले? फिल्म बनाउनु ठुलो कुरा होइन, चलाउनु ठुलो कुरा हो। प्रेम गर्नु ठुलो कुरा होइन, निभाउनु ठुलो कुरा हुन्छ। बिहे गर्नु ठुलो कुरा होइन, निर्वाह गर्नु ठुलो कुरा हो। बच्चा जन्माउनु ठुलो कुरा होइन, त्यसलाई हुर्काउनु ठुलो कुरा हुन्छ। सुरु गर्नु त एक क्षणको कुरा। त्यसकारण भूपी शेरचनले एकचोटि भनेको कुरालाई यहाँ सम्झन चाहन्छु। मैले पिएकोमा रिसाएका साथीहरू, मैले पिएकोमा रिसाएका साथीहरू, पिएर त हेर पिउनु कति गाह्रो छ, बाँचेर शहीद हुनेहरू, मरेर शहीद हुनेहरू, बाँचेर त हेर जिउनु कति गाह्रो छ। त्यसकारण मर्नुभन्दा जिउनु धेरै गाह्रो हुन्छ, किनकि मर्नु एक क्षणको कुरा हो, जिन्दगी त पल पलमा मर्नुपर्ने अवस्था हुन्छ जिन्दगीमा। त्यस्तै फिल्म बन्नुभन्दा त्यसलाई चलाउनु ठुलो कुरा हो र त्यो चलाउनुको लागि त्यसमा हुनुपर्ने जुन तत्त्वहरू भनिन्छ नि, त्यो सबै तत्त्वको मूल एउटै सन्देश हुन्छ, मान्छेले दिमाग प्रयोग गर्ने अवस्थै नआओस्।
अब आफ्ना कुराहरू राख्नुहोला।
सबभन्दा पहिला त यहाँ उपस्थित जतिजना हुनुहुन्छ सबैसँग म माफी माग्छु, म समयमा आइदिएन, किनकि म एक प्रकारको दुर्भाग्य व्यक्ति हो कि आफैले खेलेको फिल्मको ट्रेलर मैले हेर्न पाएन। तर म के भन्न चाहन्छु भने अब फिल्म खेल्यो, हामी खेल्दाखेरि र जब डबिङ गऱ्यौँ त्यतिखेर जुन फिल्म मैले देखेँ सिनहरू, म आशावादी छु चौका दाउबाट। र हामीले गर्ने काम चाहिँ गरिसके, अब तपाईँहरूको हातमा छ, तपाईँहरू कति उचाइसम्म चौका दाउलाई लानुहुन्छ। धन्यवाद।
सबैजनालाई नमस्कार। र मेरो मनमा भन्दा पनि उहाँहरूको मनमा उहाँहरूले कस्तो लाग्यो ट्रेलर प्रतिक्रिया सुन्न म एकदम इच्छुक छु। त्यही हो, एन्जाइटी चाहिँ भइरहेको छ मलाई। तर यसो मैले पछाडि बसेर हेरिरहँदा हाँसो उठ्दा चाहिँ मलाई सन्तुष्टि भएको छ, केही राम्रो बनेको छ भन्ने एउटा फिल भएको छ। र हँसाउने फिल्म हाँसोबाट सुरु भएको छ, गुरुजीको हाँसोबाट। र त्यही हो, इन्टरटेनिङ हो, ओभरअल फिल्म एकदम इन्टरटेनिङ बनेको छ। यो मेरो सेकेन्ड प्रोजेक्ट हो। पहिला पोलिटिकल थियो, यो चाहिँ कमेडी जनराको मुभी हो। राम्रो कमेडी बनेको छ, बनाउने प्रयास गरेको छु र अब प्रयास गरेको छु भन्दा पनि बनेको छ। अनि प्रयास गरेको थिएँ, गरिरहेको छु मैले पनि, टेक्निकल कामहरू भइरहेछ, पोस्टको कामहरू। सो राम्रो बनेको छ फिल्म र कमेडी जनरामा पनि अब राम्रो गर्न सकिन्छ भन्ने एउटा आत्मविश्वास पलाएको छ मलाई। र सबैजनाले चाहिँ अब पत्रकार साथीहरूले, दाईहरूले, जुनियरहरूले सबैजनाले चाहिँ आफ्नो ठाउँबाट चाहिँ सहयोग गरिदिनु होला। पुस 27 गते रिलिज हुँदैछ र आजदेखि हामी पब्लिसिटी सुरु गर्छौँ। अहिले 1 बजे OSR डिजिटलबाट ट्रेलर आउट हुँदैछ। ठ्याक्कै अब 5-7 मिनट बाँकी छ। OSR डिजिटलबाट ट्रेलर आउट हुँदैछ। सबैजनाले न्युज बनाएर सेयर गरेर, नराम्रो लागे पनि राम्रो कमेन्ट लेखेर हुन्छ नि, राम्रो कमेन्ट लेखेर सेयर गरिदिनु होला र तपाईँहरूको सहयोगको अपेक्षा छ हामी सबैजनालाई, चौका दाउ टिमलाई, मलाई पनि। सो यही भन्न चाहन्छु। धन्यवाद।
यो चलचित्र चौका दाउ चाहिँ मलाई मेरो आदरणीय गुरु हाम्रो शम्भुजित बास्कोटा सरले मलाई चाहिँ सुरुमा चाहिँ अफर गर्नुभयो। अनि हाम्रो सौर्यजित बास्कोटा चाहिँ मेरो साथी हो। उहाँ र म मिलेर चाहिँ फिल्म एउटा म पहिलोचोटि मेकिङमा आउने भन्ने कुरा सरले राख्नुभयो। मैले सरले भनेपछि कुनै पनि कुरा नकारिकन चाहिँ सुरुवात गरेँ। फिल्म जस मलाई जहाँसम्म लागेको छ राम्रै बनेको छ। अहिलेसम्म अब ब्याकग्राउन्ड म्युजिकको काम भइरहेछ अनि कलर ग्रेडिङहरू भइसकेको छ। अब मेन त अब हाम्रो सबै चिज हामीले डाइरेक्टरलाई सुम्पेका छौँ अनि कलाकारहरू सबैले साथ दिनुभएको छ। Thank you.
उपस्थित सम्पूर्ण चलचित्रकर्मी साथीहरू, पत्रकार दाजुभाइहरू तथा मेरा आदरणीय गुरु शम्भुजित बास्कोटा सर, जसले मलाई यो फिल्ममा कलाकार बनाउनु भयो, निर्माता बनाउनु भयो, तितो सत्यको सुरुवात उहाँबाट गरिदिनु भएको थियो मलाई। र उहाँको चलचित्रमा म पनि एउटा भूमिका निभाउन पाएँ। त्यसप्रति म शम्भुजित बास्कोटा सरप्रति, डाइरेक्टर पुरेन्द्र झाज्यूप्रति, मनोज राज भण्डारीज्यू निर्माताप्रति एकदमै आभारी छु। चलचित्र हँसाउने चलचित्र बनेको छ र अब सुरुवात हाँसोबाट भएको छ, पक्कै यसले दर्शकलाई पनि हँसाउँछ भन्ने मैले अपेक्षा गरेको छु। Wish you all the best सम्पूर्ण टिमलाई र आगन्तुक सम्पूर्ण चलचित्रकर्मी साथीभाइहरूलाई धेरै धेरै शुभकामना, बधाई दिन चाहन्छु। Thank you.
तयार दाइ, हजुर।
नमस्कार। म यस चलचित्रमा 20 वर्षपछि आएकोमा अलि सुरु स्टार्टिङमा अलि अप्ठ्यारो त भएको थियो, तर जुन मलाई प्रेरणा दिनुभयो अहिले शम्भु सरले बिल्ड गर्नुभयो, यस्तो राम्रो बोल्ड अभिनय गराउनु भयो र म सन्तुष्ट छु चलचित्रमा। र डाइरेक्टर साहबलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। उहाँले मलाई धेरै कुरा, नयाँ कुराहरू सिकाउनु भएको छ र अब यस चलचित्रबाट म निरन्तरता दिनेछु भन्ने यहाँहरूलाई प्रण गर्न चाहन्छु। र पहिला पनि म हास्य विधाबाट आएको मान्छे, नृत्यबाट आएको मान्छे र यही विधामा म जिन्दगी निभाउने छु भन्ने यहाँहरूलाई प्रण गर्न चाहन्छु। र चौका दाउबाट मलाई अभिनय गर्ने मौका दिनुभएकोमा शम्भुजित बास्कोटा सरलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
Thank you Naresh राजा। नरेश भनेको राजा हो। Thank you Naresh राजा। सर्वप्रथम त म यहाँ उपस्थित सम्पूर्ण मेरा प्यारा भाइहरू, अग्रज हुनुहुन्छ, अनुज हुनुहुन्छ, जो हुनुहुन्छ मेरा सञ्चारकर्मी साथीहरू, जस्तो नेपाली चलचित्र उद्योग, सङ्गीत उद्योग, जति पनि यो हाम्रा सञ्चारसँग आबद्ध व्यक्तिलाई तपाईँहरूले एउटा आफ्नो पत्रकारिताबाट, तपाईँको आफ्नो माध्यमबाट यो उचाइमा लानु भएको छ, होइन? त्यसको लागि मैले यहाँहरूलाई धेरै धेरै यहाँ उपस्थिति र यो चलचित्र चौका दाउको चाहिँ आज ट्रेलर रिलिजको दिन आइदिनु भएकोमा स्वागत गर्न चाहन्छु। यहाँहरू सबैलाई म नमन गर्न चाहन्छु। नमस्कार। र सर्वप्रथम त सम्पूर्ण कुरा कलाकारको परिचय नरेश भाइले गरिसक्नु भएको छ र आज स्वामीजी हाम्रो प्रत्यक्ष हुनुहुन्छ, जसले आफ्नो जीवनलाई एउटा हाँसोको प्रकटबाट मानिसलाई स्वस्थ स्वच्छ बन्न सक्छ जीवन। हाँसो हो मान्छे, शान्ति प्राप्ति हुन्छ हाँसोबाट, हाँसोबाट उसले आफ्नो दुःख पीडालाई बिर्सिन सक्छ भन्ने एउटा अध्याय लिएर आफ्नो एउटा कर्ममा लागि पर्नुभएका हाम्रा स्वामीजीलाई म धेरै धेरै यहाँ उपस्थितिको लागि र उहाँले यस चलचित्रमा अतिथिको भूमिका निर्वाह गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। विशेषतः यहाँ मेरा सम्पूर्ण सहकर्मी साथी, अब मनोज मेरो भाइ हो, ऊ अत्यन्तै राम्रो आफ्नो क्षेत्रमा चाहिँ एउटा स्थापित एउटा म्युजिसियन, एरेन्जर, सङ्गीतकार, सबैतिरबाट राम्रो व्यक्ति हो र अहिले उसले नेपाली चलचित्र उद्योगको विकासको लागि आफ्नो एउटा संस्थामा आफू आबद्ध भएर त्यसलाई एनएफडिसीलाई माथि ल्याउने कोसिस गरिरहनु भएको छ। र उहाँले नेपाली चलचित्र उद्योगलाई उहाँले जति चलचित्र निक्लियो त्यति हामी सञ्चारकर्मी, त्यति चलचित्रकर्मी सँगै बाँच्ने आवाज हुन्छ, त्यो राम्रो काम गर्नुभएको छ। र उहाँले चाहिँ उहाँलाई मैले चाहिँ एउटा टेक्निकली पार्ट यसको यो फिल्मको टोटल हेर्नुको लागि र उहाँलाई निर्माताको लागि उहाँलाई मैले भने र सौर्यजितसँग, सौर्यजित बास्कोटा जो सङ्गीतकर्मी पनि हुनुहुन्छ, उहाँसँग उहाँ मिलेर यो फिल्मलाई चाहिँ निर्माण गर्नुभएको छ। र मलाई चाहिँ अलिकति अभिभावक त गरिदिनुहोस् न, हेरिदिनुहोस् न भन्ने कारणले म यसमा लागेँ। र यसमा फेरि मेरो सिनियर एउटा मित्रले नरेन्द्र खड्काजीले पनि यसलाई चाहिँ सपरा संरक्षण गरिरहनु भएको छ। आउनुहोस् नरेन्द्रजी। निर्मल भाइ मेरो आफ्नो एकदम जहिले पनि यो क्षेत्रलाई तपाईँले यसो हेर्नुहुन्छ, निर्मल शर्मा भन्ने बित्तिकै अब जता पनि चलचित्र क्षेत्रको एउटा चाहिँ एउटा राजदूत जस्तो ambassador, one kind of the artist ambassador लाग्छ मलाई निर्मल शर्मा। धेरै पिक्चरहरूमा तपाईँ देख्नुहुन्छ उहाँलाई, है। अब धेरै ठाउँमा आउनुहुन्छ, सबैलाई मद्दत गर्नुहुन्छ, यता र हुन्छ उता हुन्छ, सबको सहयोग, चलचित्र चलोस्, उद्योग आओस् र आफै पनि स्वयं राम्रो अभिनेता हुनुहुन्छ, उहाँको पनि सहयोग छ। तैयब obviously is my very good friend, childhood friend हो ऊ।
हेलो हजुर।
ऊसँगै म रविन्द्र झाजी पनि यता आउनुहोस् न, हामी यहाँ तपाईँलाई बोलाउँछौँ। ल तपाईँको टेलर हामीले झाजी, तपाईँले पनि शाहरुख खानलाई जस्तो जुगा हामीलाई किनिदिनु होला।
के आवाज तपाईँको आवाजै बुझेन दाइ मैले यहाँ के भने भित्र प्रोग्राम।
ल भन्नुहोस्, उहाँले शाहरुख खानलाई मङ्गल ग्रहमा जुगा किन्नु भएको अरे। ल उहाँ यो फिल्मको ठुलो अभिनेता हुनुहुन्छ अरे रविन्द्र झाजी।
ए थाहा छैन ब्रो।
अवश्य मैले तैयबको बारेमा बोल्दै थिएँ। तैयब अत्यन्तै एउटा प्रभावशाली कलाकार हुन् पहिलेदेखि नै।
ल म अहिले सोधेर तपाईँलाई भरे फोन एकछिनमा फोन गर्छु।
उहाँका धेरै फिल्महरू आवारा, धेरै फिल्महरू स्वर्गहरूमा उहाँले धेरै ठुलो चाहिँ अभिनय गर्नुभएको छ।
ल।
र उसलाई मैले साथीलाई चलचित्रमा आउनुहोस्, you have to come back again, come back again गर्नु भनेको लागि उहाँलाई भने, उहाँ आएर उहाँले अभिनय गरिदिनु भयो र चाहिँ यो चलचित्रलाई एउटा सशक्तता दिनुभएको छ। सन्तोष पन्त हिजो आजको कुराका चाहिँ अत्यन्तै धेरै हिट भएका कलाकार हुन् सन्तोष पन्त। चलचित्रमा पनि उहाँ पनि बसिरहनु भएको थियो, आउनुहोस् काम गर्नुपर्छ, कलाकारले कलाकारिताबाट जीवनलाई माथि लानुपर्छ भनेर फेरि उहाँलाई सन्तोष पन्तलाई फिल्मबाट इन्टायर ल्यायौँ। विल्सन विक्रम नो डाउट हिजो फेरि अहिलेको धेरै चलेका कलाकार। अब मैले रविन्द्र झाको त के कुरा गर्ने, उहाँ त अहिलेको नेपालको सुपरस्टारै भने पनि हुन्छ, उहाँले त्यति राम्रो अभिनय गर्नुहुन्छ। अब त्यसपछि अर्को हाम्रो चाहिँ यसमा धेरै टेक्निकली यसका पार्टहरूमा मैले जिम्मा दिएको छु सुभाषजी, हाम्रो प्रोडक्सन म्यानेजर हुनुहुन्छ सुभाष रेग्मीजी, उहाँले चाहिँ नि यसलाई यसका कुनै पनि प्रोडक्सन पक्षबाट तलमाथि परे पनि उहीँ जिम्मेवारी हुनुहुन्छ। टेक्निकली फिल्ममा कुनै पनि बिग्रियो कि नराम्रो पनि मनोजी जिम्मेवारी हुनुहुन्छ। फिल्मलाई तलमाथि फिल्म राम्रोसँग चल्न सकेन भने हाम्रो पुनेन्द्रजी हुनुहुन्छ, उहाँको जिम्मेवारी छ। र फिल्मले के हो, किनभने सबैले आफ्नो जिम्मेवारी लिनुपर्छ। भोलि मेरो फिल्मको मिडियामा तपाईँ यत्रो साथीभाइ दिदी सिटोला जस्तो एउटा प्रसिद्ध दबुजीहरू सबै साथीहरू हुनुहुन्छ, मिडियामा आएर पनि तपाईँ जिम्मेवारी हुनुहुन्छ, सबैको जिम्मेवारी आफ्नो आफ्नो ठाउँमा छ। त्यसले गर्दाखेरि अहिले हलमा साउन्ड अलिअलि बिग्रियो भने हलवाला जिम्मेवारी हुन्छ, कसो इन्टायर। अनि अर्को यसमा नयाँ नवनायिका भनौँ, एउटा मैले आइटम गीतको लागि चाहिँ मैले यस चलचित्रमा चाहिँ सोनिका केसी, सोनिका केसी कहाँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ, अहिले आउनु भएको थियो, उहाँले नाच्नु भएको छ मेरो माया कतारमा। गानाहरू हामीले के गर्नु यो चलचित्रलाई अब सधैँ अब हल्ला हुल्ली धेरै हुन्छ, चौका दाउ चौका दाउ चौका दाउ चौका दाउ के हो त भन्दाखेरि यहाँले सबैले कुरा गर्नु हाँस्ने भन्नु हो। चौका दाउमा हाँसो मात्रै छैन, जीवन गाँसिएको छ, लाइफ